साउदी अरेबियाका युवराज मोहम्मद बिन सलमान यति बेला अमेरिकामा छन्। उनी त्यहाँ रहेकै बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वासिङटन पोस्टका पत्रकार जमाल खसोगीको हत्यामा सलमानको संलग्नतालाई खारेज गरेका छन्। सन् 2018मा वासिङटन पोस्टका पत्रकार जमाल खसोगीको साउदी अरेबियामा हत्या भएको थियो। पत्रकारको हत्यापछि युवराज मोहम्मद बिन सलमानको संलग्नता रहेको अमेरिकी गुप्तचर निकायको निष्कर्ष रहेको थियो। अमेरिकी पत्रकार जमाल खसोगीको हत्या भएको लगभग 7 वर्षपछि साउदी युवराज मोहम्मद बिन सलमानले व्हाइट हाउसमा पहिलो पटक भ्रमण गरेका हुन्। पत्रकार जमाल खसोगीको 2018मा इस्तानबुल स्थित साउदी वाणिज्य दूतावासमा साउदी सरकारका सदस्यहरूद्वारा हत्या गरिएको थियो। ट्रम्प प्रशासनको समयमा सीआईएले युवराजले हत्यालाई अनुमोदन गरेको हुन सक्ने निष्कर्ष निकालेको थियो। बाइडेन प्रशासनले पछि उक्त अवर्गीकृत प्रतिवेदन सार्वजनिक गरेको थियो। युवराज बिन सलमानले हत्यामा व्यक्तिगत संलग्नता अस्वीकार गरे पनि साउदी अरेबियाको नेताको रूपमा उनले घटनाको पूर्ण जिम्मेवारी लिने बताएका थिए। ट्रम्पसँगको भेटमा पत्रकारले खसोगीबारे सोद्धा युवराजले भने, यो सुन्नु साँच्चै पीडादायक छ। कसैले कुनै वास्तविक उद्देश्य बिना आफ्नो ज्यान गुमाएको छ। तर उनलाई पत्रकारको हत्यामा उनको संलग्नताबारे प्रश्न सोद्धा ट्रम्प भने पत्रकारसँग जङ्गिएका थिए। ट्रम्प मंगलबार साउदीका राजकुमारलाई भव्य स्वागतपछि व्हाइट हाउसमा उनी सहितको संयुक्त पत्रकार सम्मेलनका क्रममा एक पत्रकारको प्रश्नमा ट्रम्प जङ्गिएका हुन्। एबीसी न्युजकी एक पत्रकारले साउदी राजकुमार एमबीएसलाई वासिङटन पोस्टका पत्रकार जमाल खसोगीको हत्याबारे प्रश्न गरेकी थिइन्। उनले अमेरिकी गुप्तचरको रिपोर्टले पत्रकार खसोगीको हत्या गर्न साउदी राजकुमारले नै आदेश दिएको भनेर उल्लेख गरेको बताउँदै त्यसबारे प्रश्न गरेकी थिइन्। सँगै सन् 2001 सेप्टेम्बर 11मा भएको आतंकवादी हमला र साउदीको संलग्नताबारे पनि चर्चा गरेकी थिइन्। तपाईलाई अमेरिकाले किन विश्वास गर्ने, उनले प्रश्न गरेकी थिइन्। प्रश्नपछि ट्रम्पले तत्कालै हस्तक्षेप गरेका थिए। उनले प्रश्न सोध्ने पत्रकारको परिचय मागे। पत्रकारले आफू एबीसी न्युजको प्रतिनिधि रहेको बताइन्। Fake news, ABC fake news हो, तर त्यो प्रश्नको जवाफ म दिन्छु, ट्रम्पले भने। तपाईले कुरा गरिरहनु भएको ती व्यक्तिलाई धेरैले मन पराउँदैनथे। तपाईले उनलाई मन पराउनुहोस् वा नमन पराउनुहोस्, घटनाहरू हुन्छन्, उनले अगाडि भने। उनले आफ्नो पाहुनालाई त्यस्तो प्रश्न गरेर लज्जित नबनाउन पनि ती पत्रकारलाई चेतावनी दिए। त्यो घटनाबारे उनलाई केही थाहा थिएन। तपाईले हाम्रो अतिथिलाई यस्तो प्रश्न गरेर लज्जित बनाउन पाउनुहुन्न, ट्रम्पले भने। त्यसपछि एमबीएसले ट्रम्पलाई रोक्दै आफू पनि त्यसको उत्तर दिने बताए। उनले 9/11 को घटना दुखद रहेको बताए। त्यसमा संलग्न ओसामा बिन लादेनले अमेरिका र साउदीको सम्बन्ध बिगार्नकै निम्ति त्यो हमला गरेको उनले बताए। 9/11 को घटना दुखद हो। सीआईएको प्रतिवेदनले पनि प्रष्ट भएको छ कि ओसामा बिन लादेनले साउदी अरबका मानिसहरू प्रयोग गरी दुई देशको सम्बन्धमा दरार पैदा गर्नका लागि त्यो हमला गरेका थिए, उनले भने। पत्रकारको हत्या भएको विषय पनि दुखद रहेको उनले बताए। अमेरिकी विदेश विभागको पछिल्लो प्रतिवेदनले साउदी अरेबियामा स्वेच्छाचारी हत्या, यातना र अभिव्यक्ति स्वतन्त्रतामाथि प्रतिबन्धहरू रहेको उल्लेख गरेको छ। यसैबीच अमेरिकाले संसारको सबैभन्दा उन्नत लडाकु जेट मानिने F-35 लडाकु विमान साउदी अरबलाई बेच्ने भएको छ। ट्रम्पले साउदी राजकुमारसँगको व्हाइट हाउसको बैठकअघि पत्रकारहरूलाई यस्तो बताएका हुन्। हामी F-35 jet बेच्नेछौँ, ट्रम्पले भने, उनीहरू ठूलो सहयोगी भएका छन्। यी दुई नेताबीच रक्षा र नागरिक आणविक शक्ति सम्बन्धी सम्झौताहरूमा छलफल हुने बताइएको छ। पत्रकार जमाल खसोगीलाई 7 वर्ष अघि साउदी एजेन्टहरूको हातबाट मारेर टुक्रा टुक्रा पारिएपछि साउदी नेताको अमेरिकामा यो पहिलो भ्रमण हो। राजकुमार मोहम्मदको अन्तिम भ्रमण सन् 2018मा ट्रम्पको पहिलो कार्यकालको समयमा भएको थियो। सोही वर्ष इस्तानबुलमा खसोगीको हत्या भएको थियो। पूर्व राष्ट्रपति जो बाइडेनले अमेरिकामा राजकुमारलाई स्वागत गरेनन्। उनले सन् 2022मा अन्य मुद्दाहरूमा सम्झौता गर्न साउदी अरबको भ्रमण गरेका थिए। बाइडेनले उक्त बैठकमा खसोगीको हत्याको मुद्दा पनि उठाएको बताए। यसैबीच व्हाइट हाउस भेटघाटमा आज विश्व फुटबल सुपरस्टार क्रिस्टियानो रोनाल्डो पनि उपस्थित हुनेछन्। एक अधिकारीले साउदी फुटबल क्लब अल नासरका कप्तान क्रिस्टियानो रोनाल्डो पनि व्हाइट हाउसमा उपस्थित हुने पुष्टि गरेका छन्। भेटवार्तामा ट्रम्पले साउदीका युवराजलाई इजरायलसँगको सम्बन्ध सामान्य बनाउन दबाब पनि दिन सक्छन्, किनकि उनी गाजा युद्धपछि पछि एक व्यापक मध्यपूर्व शान्ति सम्झौतामा पुग्ने प्रयास गरिरहेका छन्। ट्रम्प र साउदी युवराज बीच यसअघि मे महिनामा रियादमा भेट भएको थियो, जहाँ साउदीलाई लगभग 142 अर्ब डलरको हतियार बेच्न अमेरिका सहमत भएको थियो, जसलाई व्हाइट हाउसले इतिहासको सबैभन्दा ठूलो रक्षा सम्झौता भनेको छ। साउदी अरेबिया अमेरिकी हतियारको सबैभन्दा ठूलो खरिदकर्ता हो।